लास्ट बिजोग छ हो, लास्ट बिजोग। आज त झन् अति गर्मी भएको होइन, तर यताभरि अलिअलि हावा चलिरहेको जस्तो छ। पैसा टन्न आउने भयो भने होइन मतलबै हुँदैन है, त्यत्रो पैसा आउँछ।
ये बढ़िया था गुरु।
नेपालमा कमाउनु जति पनि बस्दैन के।
अच्छा।
गाउँमा होइन, उता त्यो असार साउनमा खेत रोप्न जाँदा भरि हुने होला यस्तो त यार, पसिना त्यस्तै छ होइन, यस्तो हुन्छ नि त।
ये क्या चल रहा है शमशेर सिंह जी? देखते जाओ बस।
भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। Hello everyone, welcome to my new vlog होइन। अनि मेरो भ्लगमा सबैजनालाई स्वागत छ अनि सबैजनालाई नमस्कार। अनि हजुरहरूलाई के कस्तो छ? I hope होइन सबैजना सन्चै हुनुहुन्छ होला। सन्चै रहनुहोस्, आफ्नो फ्यामिलीमा बस्नुहोस्, खानुहोस्, रमाउनुहोस्। परदेश आउन चाहिँ यति पनि नआत्तिनुहोस्। म बार बार त्यही हो कि भन्दा नि होइन, यस्तो बिजोग हुन्छ नि त परदेशमा, त्यही भएर क्या। त्यही भएर जुन भिडियोमा पनि म त्यही भन्ने चाहिँ त्यही हो क्या होइन, परदेश आउन नआत्तिनुहोस्। अनि आज चाहिँ भ्लगिङ होइन मस्जिदबाट गरेको क्या, मस्जिद पानी लिन आएको थियो नि त। अनि उता काम चाहिँ लास्ट च्यापिरहेको कि केटाहरूलाई। अनि म चाहिँ ए जे होला होला भनेर आइदिएको कि। पानी चिसो पानी खान त आह आँतै हरर हुने क्या, दामी हुन्छ नि त होइन। जे जस्तो भयो नि होइन, पानी चाहिँ चिसो पाउँछ, त्यो चाहिँ रमाइलो लाग्छ क्या मलाई। यस्तो पसिनाले होइन यस्तो झ्यापटुर भइरहेको क्या आज। त्यस्तो होइन, यस्तो घाम पनि लागेन क्या, घाम पनि लागेन। अनि हामीले काम गर्ने साइडमा लास्ट शीतल छ क्या, तर पसिनाले चाहिँ यस्तै बिजोग बनाएर बिजोग। त्यही भएर परदेश आउन चाहिँ कोही नआत्तिनु भन्ने कारण त्यो हो कि मैले होइन। अहिले म देखाउँछु मैले काम गर्ने ठाउँ पनि। अरे भोक लागिरहेको थियो कि, बिस्कुट पनि सट्ट भिजाएर खाएर आइदिएको कि, हात सात धोएर होइन, चिसो पानी यस्तो सर्र हाल्यो, चिसो भयो एकछिन आङ, त्यसपछि खलास। अनि हामी चाहिँ त्यही नयाँ साइडमा आइसकेको है, त्यही मार्केटवाला साइड आएको क्या आज फेरि। यो त पछाडि फिक्सिङको लागि सिकेला रेडी गर्दै होइन, अगाडि पेन्टिङ भ्याइसी मात्रै गरिदिन्छु भन्ने भने। अनि आज चाहिँ सब केटाहरू आयो क्या आज होइन, सब यहीँ छ। जति पनि अहिले दुई तिनवटा साइडमा हिँड्थ्यो हामीहरू होइन, अहिले सबै यहीँ छ। मैले देखाउँछु, रमाइलो भएको हुन त होइन, तर केटाहरूलाई हेप्छ क्या मान्छेहरूले, कोही बोल्दैन अनि हेपिदिन्छ, मलाई रिस उठ्छ फेरि होइन। बिहान नि यहाँ झगडा परिरहेको थियो गाडीमा, ए मैले मुजीहरू ए खलास खलास, अहिले मुजी सबलाई पिटेर हिँडिदिन्छु भनेपछि नगरिकन बसेको थिएँ। कोही बोल्दैन क्या अनि लास्ट हेप्नु खोज्छ नि त। बोल्न पऱ्यो नि आफ्नो लागि होइन, मर्न पऱ्यो भने मार्नु पऱ्यो भने तयार हुनु पऱ्यो कि, त्यस्तो हुनुपर्छ। कालो मान्छेलाई यस्तो गोरो देखाउँदा त रमाइलो पनि हुने कि। यस्तो होइन, यो चाहिँ लामो छ क्या, लास्ट लामो छ होइन, मार्केट हो। मैले पहिले भिडियोमा पनि देखाइसकेको छु है, म बाहिरको सिनहरू देखाउँछु है। Let's go. आज चाहिँ हामी सबै एकै ठाउँमा क्या काम गर्ने होइन, यस्तो लामो छ, यस्तो लामो छ के। यो केटाहरू चाहिँ बाँदरको जस्तो उहाँ एउटा उहाँ एउटा बसे होइन, गाउँघरमा बस्छ नि मान्छे बाँदर, मकै चोर्न आयो भने त्यस्तो नै। यता हाम्रो दाईहरू चाहिँ यता यता हेऱ्यो,
दाइको आज हालत बेहाल छ।
बेहाल छ यी पसिनाले चाहिँ होइन, यो पसिनाले हो कि यस्तै ढाप भइरह। ओ त बाँदर मकै चोर्न बसे जस्तो केटाहरू एउटा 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 गर्दै बसे, यति लामो छ के, लास्ट लामो हुन्छ। यो मार्केट साइड हो नि त, त्यही भएर हामीले चाहिँ उहाँ माथिबाट हान्दै आयो प्राइमर होइन बिहान, यताबाट यताबाट यस्तै सरर ऊ वहाँसम्म हानेको क्या, त्यहाँबाट यता यहाँसम्मले है। ए दोस्त लोग चाहिँ हाम्रो बङ्गलादेश का है, लेकिन बहुत अच्छा है, वो ठंडा पिलाता है।
बहुत अच्छा है।
ये नीचे से उकल रहा है ना ये बांदर जैसा है, ये बहुत अच्छा है ये। हाँ ओ रेडी 1 2 3 गो। यस्तै भोकाले यो बिचराहरू होइन समोसा खाइरहनु भएको। लास्ट हो नि त, बिहान केही नखाइन आउँछ, 2 बजे नै उठेर आउनुपर्छ।
केही खानै भ्याउँदैन।
खानेकुरा।
खानु खानु। यस्तै परदेशको ठाउँ होइन, यही हातसात पनि यस्तो हुन्छ। त्यही भएर परदेशी चाँडै रोगी हुने कारणै यही हो क्या।
एउटा निकाल्नु, एउटा निकाल्नु, निकाल्नु।
के यस्तै हो,
खै समोसा हो कि के हो? ले, एउटा पऱ्यो।
मिठाई पो रहेछ, समोसा भनेको त। अनि यस्तो बिजोग हुन्छ क्या पसिनाले चाहिँ होइन, यस्तो टाप हो क्या, यस्तो टाप भएर लास्ट बिजोग।
बंगाली लोग ये बहुत पसंद करता है। बंगाली को मिठाई होएगा, मच्छी होएगा तो हो गया, वो और बस कुछ नहीं।
मेन रोडको छेउमै होइन, पसलहरू चाहिँ नजिकै छ,
एक गुडी।
मार्केटहरू चाहिँ नजिकै छ, आनन्द हुन्छ खानाको लागि यताउति चाहिँ होइन।
बंगाली को मच्छी, मिठाई और एक गुड्डी और मिल गया तो हो गया।
आज चाहिँ पसिना लास्ट अत्ता के, हामीले काम गर्ने ठाउँमा एउटा घामै आउँदैन घाम, तर लास्ट गर्मी भएर लास्ट लास्ट बिजोग छ हो, लास्ट बिजोग। आज त झन् अति गर्मी भयो होइन, तर यताभरि अलिअलि हावा चलिरहेको जस्तो छ। सकिँदैन, पैसा टन्न आउने भयो भने होइन मतलबै हुँदैन है, त्यत्रो पैसा आउँछ। अन्त नेपालमा कमाउनु जति पनि बच्दैन क्या, 35-40 हजार हो, खाँदा लाउँदैमा ठिक्क हुन्छ, अनि 20-25 हजार भन्दा बच्दैन। नेपालमै कमाइन्छ त्यति त अनि होइन, तर बिजोग लाग्छ कि यस्तो गाउँमा होइन। उता त्यो असार साउनमा खेत रोप्न जाँदा भरि हुने होला यस्तो त यार, पसिना त्यस्तै छ होइन, यस्तो हुन्छ नि त। मेरो औँला काटेर लास्ट दुख्यो कि, यस्तो भयो के भयो के भयो मेरो औँलामा। पुग्यो नि लास्ट गर्मी क्या, लास्ट आज त सहनै नसकिने लास्ट अन्तिम छ क्या। यस्तो म जस्तो भएको त होइन, कुट्टु केटाहरू भनौँ न यहाँ ग्रुप नहुने त लास्ट सकिँदैन काम गर्न, छोडेर बसिन्छ होइन। र आज खमिस पनि हो, फेरि आज छोड्यो भने 2 दिन काट्छ नि त, आज चाहिँ छोड्ने कुरो हुँदैन। मैले बिहान देखाएको साइड छोडेर नि यता अर्को 2-3वटा विन्डो हामीले लामो लगाइराखेँ, त्यही भएर होइन। भिजेको भनेको त कपडा त्यस्तै, जुत्ता त्यस्तै, जुत्तामा त आज त पानी छिरेर लम के लम भयो, प्ल्यात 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 भयो यस्तरी। असार साउनमा खेत रोप्दै रोपिन्छ नि हामीले गाउँतिर होइन, सेम त्यस्तै हो कि यस्तै। त्यही भएर जाने मजाले 5-6 कट्ठा जमिन लिने, खेत रोप्ने हो, आफ्नो काम सम्हाल्ने होइन। त्यही अब विदेशको चाहिँ नामो निशान लिने होइन क्या, लिँदिनँ म, विदेशै आउँदिनँ अब। लास्ट बोल्ने ताकत पनि छैन आज त, त्यो गर्मीले पसिना लास्ट गएको, खान्की पनि केही छैन नि त बिहानमा होइन। त्यो एउटै यत्रो खाँदै चक्लेट जस्तो गुलियो त्यो तनाएर भोक लागिसक्यो कि, तर बोल्न सक्ने स्थिति छैन धेरै। अब रुममै गइसक्यो होइन। फाइनल्ली होइन हामी चाहिँ रुममा आइसक्यो कि। रुममा आएर नि आज चाहिँ फ्याक्ट्रीमा काम थियो होइन, बिहानमा फ्याक्ट्रीमा पसिना अझै आइरहेको कि, यस्तो गर्मी छ भने यस्तो गर्मी होइन, यत्तिकै बसिरहँदा त यस्तो पसिना झन् बिहान काम गर्दा किन नआउँछ। अनि बिहान चाहिँ फ्याक्ट्रीमा काम थियो, अनि कामसाम भ्याएर आइयो होइन, अनि खाना पनि खाइयो। र उता साइडबाट आएपछि चाहिँ एउटा बिस्कुट खाएर अनि गएको थिएँ कि काममा। अनि यस्तो छ, नुहाइधुवाइ गरेर है खानासाना खाएर रेडी भइसक्यो, रेडी। अब आनन्दले सुत्ने हो, आनन्दले रेस्ट गर्दै बस्ने हो। लास्टका आज पसिना है, रेस्ट मजाले हान्ने, रेस्ट हान्ने भनेको होइन, तर कपडा धुन छ कि, यति कपडा धुन छ पुरै। अब कपडा सपडा धोएर भ्याएपछि बल्ल जाने। अब एकैचोटि कपडा भ्याएपछि होइन हरेक काम भ्याइन्छ। त्यसपछि भोलि फेरि हाम्रो दसैँ हो नि त, भोलि किन दसैँ भने फ्राइडे हो कि भोलि होइन। फ्राइडे चाहिँ आनन्दले होइन, बिहान चाँडै उठ्यो भने आनन्द रेस्ट होइन, टाइममा सुत्न पाइन्छ, टाइममा उठ्न पाइन्छ कि फ्राइडेको दिन चाहिँ। त्यही भएर हाम्रो परदेशीहरूको लागि चाहिँ फ्राइडे चाहिँ दसैँ तिहार, नेपालमा दसैँ तिहार आए जस्तो हुन्छ कि। घाम चाहिँ दह्रो लागिरहेको कि होइन, यस्तै बवाल लाग्यो।
तर बिहान काम गर्ने ठाउँमा चाहिँ घाम लागेको थिएन क्या, तै पनि क्या आज त लास्ट हत्या घाम लाग्यो। मैले वहाँ साइडमा भ्लग बनाउनै छोडिदिएको, बोल्ने तागतै नआएर क्या, पसिना त्यस्तै गएको होइन, पानी मात्रै खाएको खाइ पानी मात्रै। अनि त्यो यसो हिँड्दा पनि पानी छ्याक्ल्याङ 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 गर्ने कि, अनि त्यहाँबाट बोल्नै नसकेर चाहिँ अनि मैले साइडमा भ्लग बनाउनु चाहिँ छोडिदिएँ। अनि रुममा आएर बनाएको। आज चाहिँ मासु पकाएर राख्नुपर्छ होइन, मासु भात खाइयो। अनि त्यही कपडा सपडा धुने, मजाले रेस्ट गर्ने हो एकछिन। गोरो मान्छेलाई लास्ट कालो देख्ने क्यामेरा पनि टिलिक्क टल्किन्छ यस्तो। भर्खर खाएको होइन, तर किलिक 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 आइरहेको क्या। आउने बित्तिकै खाइयो नि त, भोकको तालमा यति खाइयो मासु र भात है, धेरै खाइयो। अहिले एकपल्ट वा गर्नुपर्छ, हुतुतु आउँछ कि सबै। अनि त्यही मैले चाहिँ त्यही भएर होइन, हरेक दाजुभाइहरूलाई परदेश आउन चाहिँ कोही पनि नआत्तिनु होला भन्ने कारण यही हो होइन। विदेशमा भने जस्तो सजिलो हुँदैन होइन। अब ए यति जान्छु, यस्तरी कमाउँछु, यस्तरी जम्मा गर्छु, यस्तो गर्छु, उस्तो गर्छु, विदेश आएर केही हुनेवाला छैन। आफ्नै बरु केही सानोतिनो गऱ्यो भने बरु हुनेवाला छ होइन। अब यस्तो विदेश जान्छु गर्छु भनेर त पिटिकन त्यो चाहिँ आँट्दै नआँट्नु होला, बरु आफ्नो सानो बिजनेस गर्छु, थोरै तिनै जति हुन्छ आफ्नैमा रमाउँछु होइन, गर्छु भन्नुहोस्, त्यो मान्छु। तर विदेश आएर यस्तो गर्छु उस्तो गर्छु पिटिकै हुँदैन। अनि त्यही हो भिडियो चाहिँ आजलाई चाहिँ भिडियो यति नै। अनि भिडियो चाहिँ कस्तो लाग्यो I hope सबैजनालाई मन पऱ्यो होला। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। अनि भिडियो हेरेपछि चाहिँ मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजलाई चाहिँ भिडियो यति नै। जय नेपाल।